बजेटमा संशोधन, 86 अर्बले घट्यो आकार। सरकारले बजेटको आकार पुनः संशोधन गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार 86 अर्ब रुपैयाँले घटाएका हुन्। यो सँगै चालु आर्थिक वर्षको बजेटको आकार 15 खर्ब 46 अर्ब रुपैयाँमा झरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटको आकार 16 खर्ब 47 अर्ब 57 करोडलाई घटाएर 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ कायम गरेका अर्थमन्त्री जनार्दन शर्माले बजेटको आकार फेरि घटाएर 15 खर्ब 46 अर्ब 28 करोड बनाएका हुन्। बलेफी हाइड्रोपावरको आइपिओ आजबाट खुल्यो, सिन्धुपाल्चोक जिल्लाका बासिन्दाले भर्न पाउने। बलेफी हाइड्रोपावर कम्पनी लिमिटेडले आज माघ 27 गते बिहिबारदेखि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीको जारी पुँजी 1 अर्ब 82 करोड 79 लाखको 10%ले हुने प्रति किता अङ्कित मूल्य 100 रुपैयाँ अङ्कित दरमा 18,27,970 किता आइपिओ निष्कासन गरिएको हो। जसमध्ये सिन्धुपाल्चोक जिल्लाको आयोजनाबाट प्रभावित क्षेत्रहरू क्रमशः जुगल गाउँपालिका वडा नम्बर 2, 3 र 4, साबिकको गुल्से गाविस, गुम्बा गाविस र पाङताङ गाविसका लागि 60% अर्थात् 10,96,782 किता र आयोजनाको 132 केबी प्रसारण लाइनबाट प्रभावित योग्य क्रमशः जुगल गाउँपालिकाको वडा नम्बर 5 र 7, बलेफी गाउँपालिकाको वडा नम्बर 1, 3, 6 तथा 7 र सुनकोशी गाउँपालिकाको वडा नम्बर 7 का लागि 40% अर्थात् 7,31,188 किता आइपिओ छुट्याइएको छ। यस आइपिओमा स्थानीयले न्यूनतम 10 कितादेखि अधिकतममा 1 लाख किताका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले आइपिओमा छिटोमा फागुन 12 गतेदेखि ढिलोमा फागुन 27 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त साधारण सेयर सर्वसाधारणमा सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धको काम ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्नेछ। लगानीकर्ताले यस आइपिओमा कुमारी बैंकको जलबिरे शाखा, एनसिसी बैंकको ढाँडे शाखा, ग्लोबल आइएमई बैंकको चौतारा शाखा, लक्ष्मी बैंकको चौतारा शाखा, लक्ष्मी बैंकको खाँडीचौर शाखा र महालक्ष्मी विकास बैंकको खाँडीचौर शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। होटल याक एन्ड यति बन्द गर्न निर्देशन। काठमाडौँ दरबार मार्ग स्थित होटल याक एन्ड यति र त्यसमा रहेको क्यासिनो सञ्चालन नगर्न पर्यटन विभागले निर्देशन दिएको छ। होटल र क्यासिनोले बुझाउनु पर्ने रोयल्टी र इजाजत पत्र नवीकरण दस्तुर 42,25,68,253 रुपैयाँ 42 पैसा बुझाउन बाँकी रहेको भन्दै पर्यटन विभागले होटल र क्यासिनो बन्द गर्न निर्देशन दिएको हो। बुझाउन बाँकी रोयल्टी र नवीकरण दस्तुर बुझाउन पटक पटक पत्राचार गरेको र गोरखापत्रमा सार्वजनिक सूचना जारी गर्दा पनि बेवास्ता गरेकाले माघ 25 गते संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले होटलको अचल सम्पत्ति रोक्का राख्ने, बैंक तथा वित्तीय संस्थामा रहेको कारोबार रोक्का राख्ने निर्णय गरेका थिए। मन्त्री आलेले 5 तारे स्तरको होटल वर्गीकरण प्रमाणपत्र पनि रद्द गर्ने निर्णय गरेको पर्यटन विभागले होटललाई लेखेको पत्रमा उल्लेख गरिएको छ। रोकिएन नेप्सेको ओह्रालो यात्रा, फागुनको दोस्रो सातापछि सकारात्मक माहौल फर्कने अनुमान। साताको अन्तिम कारोबार दिन आज बिहिबार पनि सेयर बजारमा दोहोरो अङ्कको गिरावट देखिएको छ। अनुभवी एवं सक्रिय लगानीकर्ता गोपाल स्वामीले अहिलेको बजारको करेक्सन नितान्त रूपमा अर्थतन्त्रमा देखिएको तरलता सङ्कटका कारण आएको बताएका छन्। अहिले बढ्दो तरलताका कारण बैंकको कर्जाको ब्याजदर पनि बढिरहेको छ। बैंकहरू थप कर्जा लगानी गर्ने अवस्थामा छैनन्, जसका कारण केही हदसम्म बजारमा करेक्सन आयो। निर्वाचनका कारण मास साइकोलोजी केही बलियो भए पनि त्यसले बजारलाई टिकाउन सकेन। ठूला ब्रोकरहरूबाट म्यासिभ सेल आउँदा चुनावी समाचारकै कारण पनि बजार धेरै समय बढ्न सकेन। उनले भने, अहिले नै बजार बियरिस चक्रमा प्रवेश गरेको भने कदापि होइन, यो बुलभित्रको करेक्सन हो। अब केही दिनसम्म बजार यस्तै अवस्थामा चल्न सक्छ, तर फागुनको दोस्रो सातापछि भने बजारमा सकारात्मक माहौल फर्कने मेरो अनुमान हो। अहिले पनि कतिपय कम्पनीहरू राम्रै चलिरहेका पनि छन्। त्यस्ता कम्पनी हेरेर लगानी गर्न सके अहिले पनि बजारमा कमाउने अवसर रहेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक 11.96 अङ्कले घटेर 2801.56 बिन्दुमा पुगेको छ। नेप्से 0.43 प्रतिशतले घटेको हो। यस्तै सेन्सेटिभ परिसूचक 1.70 अङ्कले घटेर 527.28 बिन्दुमा झरेको छ। कुल 227वटा कम्पनीको 69,50,838 किता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 82 करोड 95 लाख 33 हजार 350 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 3वटा उपसमूहको सेयर बढेको छ भने बाँकी 10वटा उपसमूहको सेयर घटेको छ। बिहिबार कारोबारमा नेपाल टेलिकम अब्बल रहेको छ। कम्पनीको 25 करोड 48 लाख रुपैयाँ बराबरको कारोबार भएको हो। आज एभरेस्ट इन्सुरेन्सको संस्थापक सेयरको मूल्य सबैभन्दा धेरै बढेको छ। कम्पनीको संस्थापक सेयर मूल्य 5.33 प्रतिशतले बढेर 489 रुपैयाँ 90 पैसा पुगेको छ। यस दिन मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। संस्थाको सेयर मूल्य 4 प्रतिशतले घटेर प्रति किता 1656 रुपैयाँ कायम भएको छ। लुम्बिनी जनरल इन्सुरेन्सले गर्यो लाभांश घोषणा। लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको माघ 26 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका सेयरधनीहरूलाई चुक्ता पुँजीको 9.5238% बोनस सेयर र कर प्रयोजनका लागि 0.4761% नगद गरी कुल 10% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश बीमा समितिबाट स्वीकृत भई कम्पनीको आगामी वार्षिक साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। कर्पोरेट डेभलपमेन्ट बैंकको हकप्रत भर्ने म्याद थप, फागुन 13 गतेसम्म आवेदन दिन पाइने। कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेडले माघ 7 गतेबाट निष्कासन तथा बिक्री खुल्ला गरेको हकप्रत सेयरमा आवेदन दिने म्याद थपिएको छ। यसअघि आज माघ 27 गतेसम्म आवेदन दिन पाइने भनिएकोमा अब उक्त हकप्रत सेयरमा फागुन 13 गते शुक्रबारसम्म आवेदन दिन सकिनेछ। कम्पनीले 1 बराबर 1.5 को अनुपातमा कुल 30 करोड रुपैयाँ बराबरको 30 लाख किता हकप्रत सेयर निष्कासन गरेको हो। कम्पनीले हकप्रत सेयर निष्कासन गर्ने प्रयोजनका लागि पुस 26 गते एक दिन बुक क्लोज गरेको थियो। त्यसैले पुस 25 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका सेयर धनीहरूले मात्र हकप्रत सेयरमा आवेदन दिन सक्नेछन्। कम्पनीको उक्त हकप्रत सेयरमा निष्कासन तथा बिक्री प्रबन्धकको काम सिभिल क्यापिटल लिमिटेडले गरेको छ। लगानीकर्ताले civil capital, corporate development bank लिमिटेडका शाखा कार्यालयहरू र नेपाल थितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासवा सेवामा सहभागी बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। 70%ले बढ्यो सानिमा लाइफको नाफा, प्रति सेयर आम्दानी 9 रुपैयाँ 39 पैसा। सानिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले चालु आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार समीक्षा अवधिसम्म आइपुग्दा कम्पनीको खुद नाफा 69.36%ले बढेर 9 करोड 39 लाख 79 हजार रुपैयाँ पुगेको छ। गत वर्षको सोही अवधिमा कम्पनीले 5 करोड 54 लाख 91 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। पुस मसान्तसम्म कम्पनीको बीमा शुल्क पनि 21.52 प्रतिशतले बढेर 1 अर्ब 16 करोड 21 लाख 70 हजार रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा कम्पनीको बीमा शुल्क 95 करोड 63 लाख 43 हजार रुपैयाँ रहेको थियो। हाल कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपैयाँ र जगेडा कोषमा 33 करोड 23 लाख 46 हजार रुपैयाँ सञ्चित रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी 9 रुपैयाँ 39 पैसा र प्रति सेयर नेटवर्थ 118 रुपैयाँ 37 पैसा रहेको छ। नयन बास्तोला भन्छन्, नो भोट अभियान रोकिएको छैन, हाम्रो सम्पत्तिमाथि प्रहार गर्नेलाई ब्यालेटबाट जवाफ दिन्छौँ। लगानीकर्ता दबाव समूहका महासचिव नयन बास्तोलाले लगानीकर्ताहरूको नो भोट अभियान रोकिएको नभई परिमार्जन भएको बताएका छन्। लगानीकर्ताहरूको व्यवसाय र सम्पत्तिमाथि प्रहार गर्ने राजनैतिक दल र तिनका नेताहरूलाई अब सामाजिक सञ्जालबाट नभई ब्यालेटबाट जवाफ दिने उनको तर्क छ। अर्थसंसार.कमको साप्ताहिक कार्यक्रम लगानीकर्ताको आवाजसँगको कुराकानीमा बास्तोलाले भने, हिजो नियामकहरूको निरन्तर प्रहारबाट बजार घट्दा लगानीकर्ताहरू प्यानिक भएको अवस्थामा हामीले विभिन्न दबावमूलक कार्यक्रमहरू गरेका थियौँ, तर अहिले त्यो बाहिर रूपमा रोकिएको जस्तो देखिएको छ। यसको प्रमुख कारण भनेको अहिले नियामक निकाय नेतृत्वविहीन हुनु पनि हो, तर हामी भित्री रूपमा नियामकहरूलाई दबाब दिइरहेका छौँ।
अब योभन्दा बढी प्यानिक नबनोस् भन्ने हिसाबबाट हामीले त्यो मुभमेन्ट चलाएको हौँ। मैले भने हाम्रो कन्सर्न चाहिँ के हुन्छ भने हाम्रो क्यापिटल मार्केटसँग कन्सर्न हुने अर्थमन्त्रीज्यू हो। अर्थमन्त्रीसँग कुरा पुर्याइसकेका छौँ, उहाँले केही आश्वासन दिनुभएको थियो। भर्खरै उहाँहरूले बुझ्न नसकिरहेको छ कि क्यापिटल मार्केट, अथवा बुझेर पनि के भन्ने बुझ पचाइराख्नु भएको छ कि अथवा आफ्नो स्वार्थ अनुकूल गर्नुहुन्छ कि भन्ने हिसाबबाट हामीले उहाँहरूलाई चाहिँ अलिकति सचेत गराउनको लागि भनौँ अथवा उहाँहरूलाई पनि बुझाउनको लागि पनि, होइन है यसो पनि हुनसक्छ है, तपाईँहरूले चाहेको र तपाईँहरूले मात्रै बुझेको कुरा सत्य होइन। यदि त्यसो हो भने यो क्यापिटल मार्केटले, नेपालको क्यापिटल मार्केटमा अहिले आबद्ध हुने नेपाली जनताको सङ्ख्या धेरै बढिसकेको छ। यदि तपाईँहरूले सही तरिकाले क्यापिटल मार्केटको विकास विस्तार र सुधारको कार्य गर्नु भएन भने भोलि जनताले चाहिँ भोट नदिने अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सचेत हुनुहोस् र क्यापिटल मार्केटलाई विकास विस्तार र सुधार गरिदिनुहोस् भन्ने हिसाबबाट हामीले त्यो कार्यक्रम लागू गरेका थियौँ, नो भोटको कार्यक्रम। र अझै पनि सकिएको चाहिँ छैन। हेर्नुहोस्, क्यापिटल मार्केट बढ्यो भन्दैमा त्यो धारणा चेन्ज चाहिँ हुँदैन। यदि हामी यही क्षेत्रमा काम गर्छौँ भने हाम्रो विरुद्धमा कसैले केही नियम कानुन अथवा केही एक्सन लिन्छ भने हामी पनि त्यही हिसाबले एक्सन लिनैपर्छ, लिन्छौँ र आम लगानीले लिनुहुन्छ होइन। त्यसको उदाहरण तपाईँले भन्नुभयो, तपाईँहरूको मार्केट मात्रै बढ्यो अरू केही भएन भन्ने हिसाबबाट भन्दाखेरि हो, हामीले क्यापिटल मार्केटका जुन नियामक निकाय हुन्छन्, नेप्से, धितोपत्र बोर्ड, त्यहाँ चाहिँ सक्षम व्यक्तिलाई नियुक्ति गरिदिनुहोस्, स्वार्थी व्यक्तिलाई होइन, तपाईँहरूको स्वार्थ अनुकूल काम गर्ने व्यक्ति होइन भन्ने हिसाबबाट पनि दबाब दिएका थियौँ। र हेर्नुहोस्, भर्खर हाम्रो नेप्सेको सिइओ नियुक्ति हुनुभएको छ, उहाँहरूमा त क्वेसन आएको छ नि, हामीले भनेअनुसार काम भएको छैन। हो, उहाँको भोलि गएर कार्य प्रगति कस्तो हुन्छ त्यो हेर्न बाँकी छ। उहाँलाई शुभकामना छ, नेप्सेको सिइओ भएर आउँदै हुनुहुन्छ, आउनु भइसकेको छ। तर उहाँले गर्ने कार्य पछाडि चाहिँ लगानीकर्ताहरूले फेरि मूल्याङ्कन गरेर चाहिँ त्यही किसिमको चाहिँ आफ्नो मुभमेन्ट चाहिँ देखाउने हुनेछ।
मूल्याङ्कन गर्नेछन्।
सकेको छैन। हेर्नुहोस्, यो नेपाल हो, हामीले धेरै समयदेखि क्यापिटल मार्केट विकास विस्तार र सुधार गऱ्यौँ, अन्तर्राष्ट्रिय स्तरको बनाऊँ। यो पनि त एउटा बिजनेसको क्षेत्र हो। बिजनेस, यसलाई एज अ बिजनेसको रूपमा तपाईँहरूले अगाडि सारिदिनुहोस्। हेर्नुहोस् त, कोभिडको बेलामा चाहिँ सबभन्दा राम्रो क्यापिटल कहाँबाट आयो, राजस्व कहाँबाट उठ्यो? क्यापिटल मार्केटबाट हो। यस्तो ठाउँलाई चाहिँ उहाँहरूले अपेक्षा गरिराख्नु भएको छ। हेर्नुहोस्, धितोपत्र बोर्डको अध्यक्ष खाली भएको कति बेला, कति टाइम भइसक्यो होइन। उहाँहरूको यसलाई उपेक्षा गर्नु कारण के हो भन्दाखेरि उहाँहरू आफ्नो स्वार्थ अनुकूल गर्न खोज्नुहुन्छ। त्यसैले हामीले बारम्बार के भन्ने गरेका छौँ भन्दा नेपाल स्टक एक्सचेन्जलाई प्राइभेटाइजेसन गरौँ, किनभने स्वार्थ अनुकूलको व्यक्ति त्यहाँ आउँदैन। प्राइभेट भइसकेपछि त त्यहाँ त तपाईँको कम्पिटिटिभ क्यापेबल व्यक्ति आउँछ होइन, प्रतिस्पर्धी बजार व्यक्ति आउनुहुन्छ।
प्रतिस्पर्धी बजार हुन्छ।
र बुझेको व्यक्ति आइसकेपछि यहाँ के समस्या छ त, यहाँ कसले सिन्डिकेट लाउन खोजिरहेछ, ती कुराहरू छलफल गरेर उहाँहरूले राम्रो गर्न सक्नुहुन्छ भन्ने हिसाब हामीले गरेका थियौँ। तर कुनै कुराको सुनवाई चाहिँ हुँदैन। तर सुनवाई भएन भन्दैमा चाहिँ हामीले छोड्ने अवस्था चाहिँ आउँदैन।
500ले बढ्यो सुनको भाउ, चाँदीको मूल्य स्थिर। बिहिबार सुनको मूल्य तोलामा 500 रुपियाँले बढेर प्रति तोला 93,900 रुपियाँ कायम भएको छ। यस दिन चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1280 रुपियाँ नै कायम रहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। आजदेखि अर्थ संसार सप्ताह सुरु, लगातार 7 दिनसम्म एकपछि अर्को। अर्थ संसारमा आज माघ 27 गते बिहिबारदेखि अर्थ संसार सप्ताह सुरु भएको छ। अर्थ संसार सप्ताहमा एक सातासम्म लगातार हरेक दिन विभिन्न अनुभवी एवं विज्ञ व्यक्तिहरूसँगको कार्यक्रम प्रसारण हुनेछ।